पछिल्लो समय टिकटकबाट चर्चामा आएकाहरू फिल्ममा प्रवेश गर्ने संख्या बढ्दो छ। यसको मुख्य उदाहरण नायिका गरिमा शर्मा, पारस बम, कुलबुवाई, मिस पबी लगायत हुन्। फेरि अर्का टिकटकरले पनि फिल्ममा प्रवेश गर्ने भएका छन्। दुबईकी युवती एलिजे जमालीसँग प्रेम सम्बन्धमा र विवाहका कारण चर्चामा आएका आयुष सिंह ठकुरीले फिल्ममा अभिनय गर्ने भएका हुन्। उनी माइकल चन्दको निर्देशनमा बन्न लागेको एक्सन जनराको फिल्म राम नाम सत्यमा अनुबन्ध भएका हुन्। निर्माण पक्षले उनीसँग कागजी सम्झौता भएको सोमबार सार्वजनिक गरेको हो। आयुषको यो डेब्यू फिल्म बन्नेछ। थुप्रै फिल्मको प्रस्ताव आए पनि कथावस्तु मन परेकाले राम नाम सत्यबाट ठुलो पर्दामा डेब्यू गर्न लागेको आयुषले बताए। उनले थपे, यो फिल्मको कथा र मेरो भूमिका शक्तिशाली छ। फिल्मको लेखक समेत रहेका निर्देशक चन्दका अनुसार आयुषले राम नाम सत्यका लागि महिनादेखि एक्सनको अभ्यास गरिरहेका छन्। एक्सनको अभ्यास सकिएपछि उनलाई अभिनय प्रशिक्षण गराउने चन्दले बताए। उनले भने, आयुषले निकै मेहनत गरिरहनु भएको छ। यही फिल्ममा जोडिने पक्का भएपछि उहाँले एक्सन सिकिरहनु भएको छ। अब अभिनय पनि सिक्नुहुन्छ। निर्देशक चन्दका अनुसार यस फिल्मको छायाङ्कन साउन 29बाट सुरु हुनेछ। फिल्ममा नायकहरू विराज भट्ट, सुशील श्रेष्ठ, अर्पण थापा, नायिकाहरू सुपुष्पा भट्ट र दिव्या रायमाझी शीर्ष भूमिकामा रहने निर्माण पक्षले बताएको छ। अझै एक नायिका अनुबन्ध भएपछि कलाकारको लाइन पुरा हुने निर्देशक चन्दले बताए। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण हुन लागेको यो फिल्ममा उपेन्द्र शाही र श्वेता बिमिलीको लगानी रहनेछ।